त्यही पात्र दिनुभयो गोरखनाथजीले र लौ त्यो पात्रलाई यसरी समात्नुपर्छ, त्यहाँदेखि लौ यसरी विश्व भ्रमण गर भनेपछि उहाँ विश्व भ्रमणमा निस्किनुभयो। विश्व भ्रमण राजा उहाँ रतननाथ, रत्न परीक्षक उहाँ चाहिँ रतननाथ बनि जानुभयो।
राजा रत्ननाथ परीक्षक
अब रतननाथ उहाँको नाम भएको छ। विश्व भ्रमण निस्केपछि उहाँलाई चाहिँ सिद्धि प्राप्त भयो। त्यसपछि पछि त्यहाँनिर विश्व भ्रमण गरेर चाहिँ उहाँ सिद्ध बन्नुभयो। सिद्ध भएपछि त्यो अमृत पात्र साथ फेरि उहाँ चाहिँ यहाँ आउनुभयो। यहीँ फेरि यही ठाउँमा आएपछि विक्रम सम्वत 809मा
यही नै आउनुभयो। त्योभन्दा पहिले कुरा हो त्यो।
त्यो अब अरू जो हामीले अहिले घटना कुरा गऱ्यौँ यो पहिलेको हजुरको पहिलेको 100 वर्ष 200 वर्ष कति भएको भयो, अब त्यो भगवान् त्यो के थाहा भएन, इतिहास केही देखिएन।
ए त्यो ए हजुर,
विक्रम सम्वत 809 नरेनाजीले पनि भनेको र इतिहास पनि त्यही त्यस्तो त्यसै देखिएको हुनाले
रननाथलाई भनेको तपाईँले आफूले सुन्नुभयो कि अरू कसैले?
आफैले हजुर आफै।
नरनाथ कति बस्नुभयो?
र त्यति भएपछि त्यसै बेला उहाँले चाहिँ मन्दिर स्थापना गर्नुभयो, पूजा सुरु भयो यहाँ रतननाथजीको विक्रम 809देखि। भण्डारा दिनुभयो ठुलो, सारा जनता सब जुटे, साधु सन्त योगीहरू ब्राह्मण सबै त्यो दुखी गुरे सबै त्यो जुटे, भण्डारा भयो। त्यहाँदेखि त्यतिदेखि चाहिँ नि अब त्यसै बेला चाहिँ यो कुवा पनि खन्यो होला, पानी चाहियो, फुल चाहियो, गोलेन्चीको रुख लगाइयो होला त्यसै बेला।
ए
अब इतिहास हजुर त्यति पुरानो हो।
त्यहाँनिर अलैँचीको रुख छ, त्यो पनि त्यत्तिकै पुरानो हो। त्यहाँ बरका रुख छन्, त्यो पनि त्यत्तिकै पुरानो भन्छन्।
बर्खा रुख पनि अब त्यत्तिकै पुरानो होला नि यिनी बर्खा रुख अब अहिले त अब धेरै ढली, अब त्यो त अर्कै कुरा हो। तर त्यो गोलेन्चीको रुख हजुरको जो कुवा छ नि, कुवा भने हजुर जानुभयो, हजुर कुवामा जाँदा ठुलै रुख एउटा क्या हो, त्यही चौपारी छ तल, त्यो गोलेन्चीको रुख हो, त्यो फुल छ।
गएँ हो, छ छ छ। त्यो कुवा केले बनाएको छ, कहिले कसरी बनाएको?
त्यो कुवा चाहिँ विक्रम सम्वत 809मा चाहिँ मन्दिर स्थापना भएपछि पानी चाहियो, त्यहाँ कुवा बनाए खन्यो। कुवा खन्दाखेरि चाहिँ नि के भनाइ छ भने बुढा पुरानाले भन्थे, खने खने खन्दा खन्दा धेरै गहिरो खन्नेपछि तल चाहिँ कुखुरो बासेको सुन्यो रे।
ए
त्यहाँ अब त्यो तल चाहिँ कुखुरा बासेको सुन्यो, अब त्यो पत्ताको कुखुरा बासेको सुन्यो भन्थ्यो। अब भयो भने त्यो त्यति मात्रा जाने तल पत्ता थाहा पाइने त कुरा नहुनु पर्ने हो। जे होस् कुखुरा बासेको सुन्यो, कुखुरा बासेको सुनेपछि त्यहाँबाट चाहिँ मान्छेले खन्न छोडे रे। खन्न छोडे, त्यहाँबाट त्यही कुवाबाट चाहिँ पूजाआजा चल्ने, पानी वानीको व्यवस्था गर्ने गरेर चाहिँ गरिन्थ्यो। अब त सबै चाहिँ खानेपानीको व्यवस्था भयो, धाराहरू बने, सब इत्यादि भए।
तपाईँले थाहा पाउँदाखेरि त्यो कुवा कस्तो थियो?
मैले थाहा पाएँ त्यस्तै हो हजुरको कुरुवा। अब हजुर त्यही पानी खाने हजुर।
पहिला सबैले त्यही पानी खान्थे रे हो, सबैले त्यही पानी।
अब त्यो इँटै छ बाबु, इँटै छ हजुर।
इट्टे छ, ठुलो इट्टा कत्रो छ? इट्टाको साइज कत्रो छ?
इँटाको साइज यसो जस्तो के भन्न सकिन्न हजुर, त्यहाँ ठुलो छ
ठुलै छ। हामीले आसपासमा देखाएको थियौँ, त्यहाँ ठुलै थियो इट्टाको, अलि छेउछाउमा एक दुईवटा देखाएको थियौँ, ठुलै थियो इट्टा।
अलि थियो हजुर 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 हो, त्यही जब हो। अब हुनसक्छ पछि यता माथिहरू चाहिँ कहीँ अरू मर्मत हुनुभयो र कोही कालान्तरमा आएर
माथि चाहिँ अलिकति बनाएको जस्तो देखियो।
मर्मत सम्मत अब माथि अब बनाउनु त बेला मगना भइरहन्छ
अहिले त जीर्ण रहेछ कुवा, घाँसहरू जागेको, रुखहरू जागेको भित्र।
हजुर हजुर। एक त पहिले पनि त्यो त्यस्तै हुन्थ्यो र चाहिँ वर्षमा एक दुईचोटि चाहिँ त सफाइ गरिन्थ्यो, त्यहाँ घाँस पनि सबै गरिन्थ्यो। अब पानीको चाहिँ असुविधा केही छैन, सस्तै पानी छ।
घर घरमा पानी भए त्यहाँ मान्छेले त्यो पानी प्रयोग गर्न सक्यो
त्यसमा चाहिँ अब चाहिँ त्यति अलिकति एउटा चाहिँ पुरातात्विक हिसाबले ऐतिहासिक हिसाबले पानीको प्रयोग गरिन्छ, होइन भने चाहिँ अब त्यसको त्यो के गरिन्छ, गर्छन्।
नत्र त्यो कुवाको पानी अहिले पनि प्रयोग गरिन्छ मन्दिरमा। के गर्नलाई गरिन्छ त्यो कुवाको पानी?
त्यहाँ चाहिने हजुरको के गर्छन् भने जस्तै झारी भर्ने हुन्छ साँझ साँझ 4 बजीतिर झारी भर्ने।
झ्यारी भन्यो भने
झारी भनेको त्यो भाँडो हो, त्यो गएर चाहिँ त्यहाँ यो कालभैरवतिरको पुजारी सिरानी भन्छन्, त्यहाँ गोरखनाथजीको तर्फको पुजारी जाने पुजारी भन्छन्।
ए
पुजारी र सिरानी दुईवटा एक घन्टा भाँडा त्यहाँ झारी लिएर करुवा जस्ता भाँडा लिएर उनीहरू चाहिँ विधि विधानसित जान्छन्।
ए
वहाँबाट चाहिँ त्यो पानी जलहर आफै जल त्यसमा भरेर ल्याउँछन्।
आफै तानेर ल्याउनुपर्छ। ए घिर्णी रहेछ, अहिले पनि मैले पानी तान्ने त्यो बाल्टी पनि देखेँ, देख्नु त्यो पूजामा अहिले पनि प्रयोग गरिन्छ त्यसो।
हजुर हजुर बाल्टी सबै छ त्यो गरिन्छ
अब डाक्टर साहब के भन्यो भने कति मान्छेहरूले यसको ऐतिहासिकता झन्डै झन्डै त्यो कुवाको 1200-1300 वर्ष पुरानो छ र यहाँबाट जल लगेर पशुपतिनाथमा पनि चढाउँथे भन्ने खालको कुरा पनि गरे कतिपयले।
हजुर। हो छ छ हो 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 त्यो अब त्यो यस्तै बुढा पुरानाहरूले भन्थे हजुर, भन्थे यसै जाने यो किन भने यो धेरै पुरानो कुवा हो र यो पानी जाने सिद्धहरू चाहिँ जो आउँथे सिद्धहरू चाहिँ जस्तै गङ्गाको जल लगेर चाहिँ वैद्यनाथमा चाहिँ चढाउने भन्ने जो भनाइ छ उता चाहिँ जस्तै 12 ज्योतिर्लिङ्ग छन् नि भारतमा, 12 ज्योतिर्लिङ्गमध्ये एउटा ज्योतिर्लिङ्ग छन् त्यो बिहारमा परेली भन्ने ठाउँमा छन्, परल्याम वैद्यनाथम छ भन्छ, परेली भन्ने ठाउँमा वैद्यनाथको मन्दिर छ, त्यो वैद्यनाथ एउटा ज्योतिर्लिङ्ग हुनुहुन्छ।
हजुरलाई त्यो बारेमा केही जानकारी छ? के भन्थे?
गङ्गाजीको पानी ल्याएर त्यहाँ चढाउने भनेर चाहिँ यो बोलबमहरू हुन्छन् नि, यिनीहरू त्यो गर्छन्, चढाउँछन्। त्यस्तै गरी सिद्धहरू पनि फेरि यहाँबाट चाहिँ काठमाडौँ पशुपतिनाथको दर्शन गर्न जान लागेपछि यहाँको पानी लिएर जान्थे, यहीँको पानी ल्याएर जान्छ सिद्धहरू योगीहरू चाहिँ भनेर भन्ने। अब चाहिँ उहिले त करिब 15-20 दिन महिना दिन लाग्ने हुन्थ्यो हिँडेर जाने हुन्थ्यो र काठमाडौँ। त्यसो गर्दा भन्ने त्यो
छ बुढापाकाले मन्दिरहरू पनि केही पुराना रहेछन्, केही चाहिँ निर्माण भइरहेको पनि रहेछन्।
पनि सुनाइ छ हजुर बुढापाकाले। हजुर
यसको संरक्षण, कुवाको संरक्षण आवश्यक ठान्नुहुन्छ कि ठान्नुहुन्न? मन्दिर त निर्माण भइरहेको रहेछन् होइन, नयाँ नयाँ।
हजुर अहिले हजुर पुरातात्विक विभागले राम्रो काम गरिरहेछ अहिले चाहिँ पुरातत्व विभागले।
के के बनाउँदैछन् त्यहाँ अहिले?
अहिले जस्तोको तस्तो मन्दिर पहिले अब जो हजुर मूल मन्दिर जो हो अहिले यता हजुरले देख्नुभयो, अहिले त्यो त यता अस्थायी हो हजुरको।
कुन मन्दिर? ए
अहिले यताको वर्ष 3 भयो होला यता सरे।
ए
त्यहाँ कस्तो जस बेला भूकम्प आयो, भूकम्प आउँदाखेरि चाहिँ नि त्यहाँ त्यो मन्दिर जो शिखर शैलीको मन्दिर थियो, अहिले त्यहाँ फोटोमा पनि हजुरले देख्नुभयो होला, त्यस्तै मन्दिर हो।
ए हो,
त्यो मन्दिर चाहिँ नि अलिक क्र्याक भयो, चर्क्यो हजुर।
त्यो धप्काइयो।
त्यहाँ ढोकामा अब कसैले विशेष ख्याल पनि हुने देख्ने पनि हेर्ने पनि रहन्छन्। त्यहाँबाट एक दिन चाहिँ नि म दर्शन गर्न गएको त यसो गर्दा त्यही जो मूल जो ढोका हो गोरखनाथ जीको चाहिँ मैले उहाँको महाराज जो सुरतनाथ योगी अहिले हुनुहुन्छ महाराज, त्यहाँको महन्त महाराज यहाँ यसो यसो भएको हेर्नुहोस् भने हो यसो भएर चाहिँ भन्ने कुरा भयो। त्यसो भयो। त्यतिबाट चाहिँ त्यसो थियो। त्यो पुरातत्व विभागमा पनि गएर हामीले चाहिँ महाराज र म गएर भनेको थियौँ। भन्दा अब चाहिँ अब जे होस् पुरातत्व विभागले राम्रो काम गरेको छ अहिले कमसेकम चाहिँ।
कति लागतमा बन्दैछ? कस्तो जस्ताको तस्तै पुरानै शैलीमा बनाइँदैछ मन्दिर कि आधुनिक शैली?
अहिले हजुर पुरानो शैलीमा बन्दैछ हजुर, उही पुरानै शैली पुरानै डिजाइन।
जस्तो त्यो मन्दिर केले बनाएको थियो, अहिले त्यही पाइन्छ ती सामग्रीहरू?
अब उहिले त हजुरको चाहिँ नि उहिले चाहिँ के थियो भने यो 9 सालमा 2009 सालमा पहिले यो मन्दिर कस्तो भने तल जमिनमा नै पूजा गर्ने, जस्तै एक तालाको थियो, एक तालाको छत भएकोमा एक तालाको मन्दिर थियो, पक्की चाहिँ थियो। र चाहिँ यसो शिखर शैली यसो केही थिएन, सोझो सोझो थियो। त्यहाँदेखि चाहिँ तल भुइँमा पूजा हुने, देवता भुइँमा राख्ने हजुर, पक्की घर सिमेन्ट मात्रै थियो, माथि छतहरू सिमेन्ट थियो।
कस्तो घर थियो त्यो? पक्की घर थियो? केले बनाएको थियो?
अब त्यो हजुर के भएको होला भनेपछि अब पछि चाहिँ त्यसलाई मर्मत गर्ने जीर्णोद्धार गर्ने यसो भइराख्यो होला क्या।
पछि बनाएको थियो।
अब गोरखनाथजीका शिष्य बन्नुभयो यस्तै चाहिँ नि रत्न परीक्षा र भुइँले त्यो खनेको यो कुवा हुनुपर्छ। अब उनीहरूले के मन्दिर बनेपछि त पानी चाहियो, अब पानी चाहिँ त्यो साधु सन्तहरू हुन्छ, 24 घन्टा पानी चाहिन्छ, पूजाआजामा धेरै चाहिन्छ पानी। त्यसो भयो होला, त्यसैबाट फुल चाहियो, गोलीको बोट लगाउनु भयो होला। यिनी धेरै प्राचीन हुन् र यस्ताको चाहिँ संरक्षण गर्नु नै एउटा पुरातत्व विभाग पुरातात्विक कुरा हो होइन।
यिनको संरक्षण आवश्यक,
भनेपछि त्यो कुवाको पनि पुरातत्व विभागले त्यो कुवाको पनि मर्मत गरिदिनु पर्यो, त्यसको चाहिँ संरक्षण गर्नु पर्यो।
उचित संरक्षण
यही चाहिँ म हजुरको आजको जो मलाई यो बुढो मान्छे खोज्दै खोज्दै म साधारण व्यक्ति खोज्दै आउनुभयो, यही मार्फत म पुरातत्व विभागसम्म अनुरोध गर्न चाहन्छु। जस्तो मन्दिर ठाउँ ठाउँ बन्न लाग्यो, बहुत खुसी छु म, मेरो व्यक्तिगत तर्फले भन्यो भने बहुत खुसी छु। म धन्यवाद दिन चाहन्छु पुरातत्व विभागलाई। त्यो कुवाको पनि हजुरले बहुत चासो लिएको जस्तो लाग्यो मलाई।
एकदमै। त्यो पनि इतिहास।
हजुरको नाम शुभ नाम के पर्यो हजुर?
म नारायण खड्का।
नारायण खाक। म पनि नारायण प्रसाद, यही नारायण हो कि ठ्याक्क नाम पनि राँसी मिलाएर छ। जति हजुरलाई चासो छ मलाई पनि त्यति चासो छ। र यो कुवाको चाहिँ मर्मत जे जे गर्न पर्ने यहाँको चाहिँ महाराजहरू सबैलाई चाहिँ सोधेर त्यो जति अब गोरखनाथजी रतननाथजी मन्दिरको संरक्षण हुन लाग्यो, भइराखेको छ, बन्दैछ, त्यस्तै गरी त्यो कुवाको पनि रक्षा गर्नु पर्यो।
हवस्, हामीसँग कुरा गरिदिनु भयो।
हजुर।